मेरो छोरी गुडिया जस्तो कि ला तिम्रो छोरी, मेरो छोरीले मसँग छोरी
दिपेन्द्र सर।
यसको यस्तो लुक्स छ।
अनुहारै राम्रो आउँदैन।
लु ल, यस्तो राम्रो भाउजू हुनुहुन्छ अनुहार।
मेरो त हो, साँच्चै पो त।
सो यस, फेरि पनि हाल्ला नमस्ते guys, welcome back to my new video. I hope हजुरहरू पनि सबैजना सन्चै अनि आरामै नै हुनुहुन्छ भन्ने साथमा म पनि एकदमै ठिकठाकै अनि सन्चै अनि आरामै नै छु भन्दै साथीहरू, नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा फेरि पनि म तपाईँहरूमाझ उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ म बिहान बिहानै घाँस काट्न आएको के साथीहरू, भर्खरै 7 बज्न लागेको छ। अनि घाम पनि लागेको छैन, हेर्नु न यस्तो भएर चाहिँ घाम पनि लागेको छैन। अहिले चाहिँ म यो माथि बारीदेखि मुनि आएको क्या, उयो त्यही जङ्गलतिर काट्नु पऱ्यो भनेर आएको साथीहरू। घाम पनि लागेको छैन, लाग्छ कि बा धुमिरहेछ धुमिन चाहिँ। अनि बिहानै खाना पक्यो, बिहानै कति म चाहिँ आज चाहिँ 4 बजे उठेको थिएँ। अनि एकछिन ओछ्यानमै बसेँ, त्यसपछि अनि उठेर अनि खानाहरू सबै बनाएर अनि म चाहिँ घाँस काट्न आएको साथीहरू। भरे फेरि घाम चर्किन्छ, त्यही भएर बिहानै आइहालेको के। एउटा गाईलाई 3-4 मुठा त पुगिहाल्छ, अनि त्यही भएर बिहानै घाँस काट्न आएको साथीहरू आज चाहिँ म। अनि 2 दिन जति भयो साथीहरू घाम लागेर पुरै लागिरहेको थियो, आज चाहिँ लागेको छैन, भरे लाग्छ कि बा लाग्दैन। 2 दिन जति चाहिँ लास्टै गर्मी नै पुरै बढिरहेको, 3-4 दिन भयो साथीहरू। अचेल अब गर्मीको सिजन आयो नि त है, त्यही भएर होला पुरै गर्मी पनि बढिरहेको छ साथीहरू। अचेल चाहिँ यता चाहिँ सबै ठाउँ नै प्रायः भएर होला, झन् तलतिर क्यारेटतिर त झन् कति धेरै गर्मी छ। अब इक्जाम दिनलाई जानुपर्ने साथीहरू, 11 गतेतिर जानुपर्ने छ। यति गर्मीमा अब गर्मीमा कसरी बस्नुपर्ने थाहा छैन होइन साथीहरू। अनि अब चाहिँ म घाँस काट्छु ओर्छु, त्यसपछि घर गएर नुहाउनु पनि पर्नेछ आज साथीहरू। म आज स्कुल जाँदिनँ, सरहरू पनि सबैजना जानुभएको छ, प्रायः पढाइ नै हुँदैन क्या, हाजिरीको लागि मात्र हो। अनि जाँदिनँ साथीहरू, भोलिसम्म चाहिँ लाग्छ। अनि आज म स्कुल जाँदिनँ साथीहरू। अब एकचोटि वैशाख 3 गतेदेखि चाहिँ हाम्रो अब 8-9 गतेसम्म लाग्छ होला, त्यसपछि सरहरूले बिदा दिनुहुन्छ कि। त्यसपछि अब हाम्रो स्कुलको दिनहरू पनि अन्तिम अन्तिम दिन आइरहेको छ साथीहरू, स्कुल बस्ने दिनहरू पनि। अब इक्जाम पनि आउन लागेको छ, इक्जामको तयारी भएको छैन खासै, खासै भन्दा नि अब त्यति भएकै छैन। यसपालि इक्जाममा के गर्नुपर्ने छ साथीहरू थाहा छैन। अनि म चाहिँ अब घाँस काट्छु अनि घर जान्छु। मैले धेरै दिनपछि ल्याएँ है साथीहरू, अस्ति कति गते ल्याएको थिएँ मैले भ्लग, कतिजनाले हेर्नुभयो त्यो भ्लग है। अनि त्यसपछि अब मसँग फुर्सद नै हुँदैन भ्लग बनाउनको लागि पनि, त्यही भएर साथीहरू आज अब 25 गतेको दिन मैले भ्लग लिइसकेको छु। आजको भ्लग चाहिँ म सायद भोलि हाल्छु साथीहरू, अनि सबैजनाले हेरिदिनु होला। अनि thank you सबैजनालाई, जतिजनाले मेरो युट्युब सब्सक्राइब गरिदिनु भएको छ, धेरैभन्दा धेरै धन्यवाद। किनभने 300 पुग्न लागेको छ साथीहरू मेरो सब्सक्राइबर चाहिँ। अनि अब म 300 कति 297 पुगेको छ साथीहरू मेरो युट्युब चाहिँ सब्सक्राइबर चाहिँ। अब अझै त्योभन्दा धेरै माया गर्दै जानु होला साथीहरू, सेयर गरिदिनु होला होइन। सब्सक्राइब भनेको बिस्तारै बिस्तारै बढ्ने हो नि त, त्यही भएर अब बिस्तारै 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 बढ्दै जान्छ साथीहरू। मैले चाहिँ अनि त्यसपछि मैले के भन्न लागेको थिएँ भने साथीहरू, अर्को कुरा चाहिँ बिर्स्यो भन्ने बेलामा फेरि बिर्सिहालेँ। ल साथीहरू, त्यही ठिकै छ। अनि मेरो दाइ चाहिँ नेपाल आउँदै हुनुहुन्छ, 30 गते, 30 गते फ्लाइट छ होला सायद नेपाल दाइको। त्यसपछि घर आउने बेला भएको छ मेरो दाइको चाहिँ। अस्ति चाहिँ आउनुहुन्न होला सायद भनिरहेको थियौँ, किनभने अब आन्दोलन भइरहेको थियो नि त देशहरू विदेशहरूमा, दुबई अनि खोइ कुन कुन देशमा अनि आन्दोलन भइरहेको थियो। अब एयरपोर्टहरू खुल्दैन होला, आउँदैन होला भन्दै हुनुहुन्थ्यो। अनि दाइ चाहिँ 30 गतेको फ्लाइट छ साथीहरू नेपालमा। Welcome to Nepal भन्न चाहन्छु दाइलाई। अनि दाइ आएपछि दाइसँगको भ्लग पनि आउँछ साथीहरू। अब यो भ्लगपछि नेक्स्ट भ्लग 1 गतेको आउँछ होला सायद, अनि त्यसपछि अनि दाइ आएपछिको भ्लग आउँछ है साथीहरू। अनि दाइसँगको मेरो भ्लग हुन्छ, सबैजनालाई हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। ओके साथीहरू, अब म चाहिँ यतातिर घाँस काट्नु पर्ला साथीहरू, घाँस काट्छु। त्यसपछि अब एकैचोटि म भरेतिर भेट्छु ल साथीहरू, किनभने मेरो धेरै लङ लङ भिडियो एडिट गर्न मिल्दैन, किनभने मेरो खै के देखाउँछ क्या, स्पेस फुल देखाउँछ, त्यही भएर लङ भिडियो एडिट गर्न मिल्दैन। तपाईँहरूलाई मैले अल भन्दा पनि अस्ति नैको भ्लगमा भनिसकेको छु साथीहरू, त्यही भएर अहिलेको लागि चाहिँ बाई बाई भन्दै भरे भेटौँ है त। सो गाइस, म चाहिँ घाँस लिएर घर आइसकेको छु। बल्ल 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 त के भन्नु, त्यही नजिकै गएको। अनि थोरै घाँस काटेर पनि लिएर आइसकेँ। बुवा चाहिँ फेरिसम्म पनि आउनु भएको रहेन रहेछ घाँस लिएर। अब घरमा गएर अहिले ठ्याक्कै 7 बजीमा काट्नुपर्छ क्या साथीहरू, 7:30 बजी, आधी घन्टामा आइपुगेँ त म। खर घाँस त हो, एकैछिनमा काटेर आएँ साथीहरू। म चाहिँ अब घर जान्छु, त्यसपछि घरमा गएर केही काम गर्छु। अनि साथीहरू, हाम्रो चाहिँ निभुवा फुल्दैछ कि हेर्नु न, हेर्नु, यति ठुलो जुम पनि हुने रहेछ मेरो, कति 5 6 x। ए फुलहरू फुल्दैछ साथीहरू निभुवाको। अनि उता पनि छ कागती, निभुवा कागती छ। अहिले फुल्ने सिजन हो नि त साथीहरू। सुन्तलाहरू त मसिनो मसिनो दानाहरू लगाइसकेको छ, निभुवा पनि दाना चाहिँ लगाइसकेको छ, फेरि पछिबाट पनि फुल्दो रहेछ कि। यस्तो हो साथीहरू। अनि आज म कहाँ जाँदैछु भनेर म तपाईँहरूलाई एकछिनमा देखाउने नै छु। अहिले चाहिँ म भन्दिनँ साथीहरू, अब म घर जान्छु। मम्मी पनि बिरामी हुनुहुन्छ घरमा, लरङ लरङ गर्दै हुनुहुन्छ। अनि अहिलेको लागि चाहिँ सो गाइस, अब चाहिँ म नुहाएर बसिसकेको छु। कपडाहरू यति धेरै कपडाहरू थियो क्या है साथीहरू, कपडाहरू धोएँ, बाबाको कपडाहरू पनि थियो रास, अनि धोएँ, मेरो पनि थियो धोएँ, अनि नुहाएँ। त्यसपछि म चाहिँ बसेको छु। अब कपाल पनि सुकेको छैन। अनि अब म चाहिँ ऊ त्यो घाँस काट्नुपर्ने छ कि साथीहरू, ऊ त्यो घाँस काटेर बाख्रालाई हालिदिनु पर्ने छ। अनि यहाँ चाहिँ मेरो मम्मी, यस्तो मम्मी, यहाँ चाहिँ मेरो मम्मी होइन, यहाँ गुन्द्रुक काट्दै हुनुहुन्छ। त्यो मसिनो यस्तो बनाउँदै हुनुहुन्छ कि सहिलो हुन्छ नि त खानालाई पछि। अनि त्यही भएर यो गुन्द्रुकहरू चाहिँ भर्खर आज निकालेको कि साथीहरू, हेर्नु कस्तो मिठो छ, बास्ना पनि मिठो छ होइन। अनि यो गुन्द्रुकहरू चाहिँ आज निकालेको। अनि मम्मीले चाहिँ यहाँ काट्दै हुनुहुन्छ। बिहान मैले सुकाइदिएको हल्का हल्का हल्का, त्यति घाम लागेन है मम्मी, घाम लागेन क्या आज। हिजो अस्ति त यस्तो घाम लागेको थियो, यतिखेर त टाउको फुट्ने घाम लागिरहेको थियो। आज त के भएर हो साथीहरू, आचु भिजेछु म त पछाडि। आज त के भएर हो घामै लागेन, के भएर हो भने साथीहरू घामै लागेन आज चाहिँ। अनि यो सुकेन, सुक्नै पाएन क्या, हेर्नु न यस्तो छ त, यस्तो यस्तो छ, सुक्नै पाएन मजाले। अनि त्यही हो साथीहरू, अब चाहिँ म घाँस काट्न जानु पऱ्यो, घाँस काटेर लिएर। बुवाले काट्नुहुन्छ?
किन आएको बाउ
सोध्नु।
त्यसरी जाँदा पनि हुन्छ
खै थाहा छैन म त कति बेला जानुपर्छ। मेरो मम्मी चाहिँ भर्खरै भर्खरै सन्चो, अलिअलि सन्चो भएर है मम्मी, हिजो अस्ति भन्दा अलिअलि सन्चो हुनुभएको छ नि, यता हेर्नु न हौ, हिजो अस्ति भन्दा अलिअलि सन्चो हुनुभएको छ होइन। त्यही हो साथीहरू अब चाहिँ। अनि साथीहरू म चाहिँ घाँस काट्न लागेँ, के अरे बुवा पनि आउनुभयो कि परबाट। अनि बुवाले घाँस त्यो रुखको उयो घाँस झार्नु हुने रे, त्यहाँ हुनुहुन्छ बुवा, त्यो जानुभयो यो घाँस झार्नु हुने रे। अनि म चाहिँ बटुल्नु पऱ्यो साथीहरू, अनि बाख्राले हिँडाइदिनु पऱ्यो। हाम्रो कोठाबाट देखाउँछु ल साथीहरू, हाम्रो करेस्ता बारी तपाईँहरूलाई। तर म पर्सि फुल देखाउँछु, आज अलिअलि देखाउनु पऱ्यो। कस्तो राम्रो छ है लसुनहरू, कस्तो दामी छ साथीहरू, पछि रोपेको लसुन हो यो चाहिँ। अनि कागती छ यहाँ हेर्नु, फुलिरहेछ, मसिनो मसिनो फुल्दैछ, मसिनो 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 फुल्दैछ साथीहरू। टन्नै छ कागतीहरू तलतिर पनि। अनि यो चाहिँ पछि रोपेको लसुन हो है साथीहरू। फेरि यिनीहरू चाहिँ पछि रोपेको लसुन हो, ए पछि मतलब सरी अगाडि रोपेको लसुन। अनि ऊ यिनीहरू कागतीहरू पुरै फुलिरहेको छ तलतिर, तर क्यामेरामा राम्रो देखिन है साथीहरू। यस्तो यस्तो छ, टन्नै छ लसुन पनि। एक गरा भयो, दुई गरा भयो, तिन गरा भयो, तल छ चार गरा, चार गरा भयो क्या साथीहरू लसुन चाहिँ हाम्रो। अनि यति धेरै छ लसुन, अब झनै लडेन। यस्तो यस्तो छ मेरो करेस्ता बारीहरू चाहिँ हेर्न सक्नुहुन्छ। अनि उयो यहाँनिर चाहिँ जौ छरेको थियो, जौ उ गरेको काटेको। अनि यो चाहिँ सौँफ, ए सौँफ छ, अनि लसुन कागतीहरू चाहिँ यति धेरै। अनि यो पनि हो। अनि यहाँ नि हजुर भ्लग बनाएको, कहाँ गएर आउनु भएको?
यो उसमा कागती बारीमा नाचिदिनु दे.
होइन, भिडियो बनाएको नि, युट्युबमा हाल्छु क्या म छ्यामा, त्यही भएर।
भिडियो बनाऊ। ए
मल बोक्दै हुनुहुन्छ?
अँ, मल बोक्दैछु है, मल बोक्दैछु नानी।
ए, कति बोकिसक्नु भयो?
कति र छ नि आमामा, कहिले पो भर्छु यो?
तपाईँहरूको त अलग्गै रहेछ आधी नै।
आधी नै छ। भ्याउँछ पनि एक बिहान सघाइदिए पनि हुन्थ्यो नि, मम्मी सकेको बेला सघाइदिए पनि।
मल बोक्न हुन्छ, एक दिन सघाइदिन्छु नि म।
न भोलि आइज है।
भोलि हाम्रो बाउले के गर्छन् कि एकचोटि सोध्छु नि।
स्कुल जान होला नि त।
स्कुल त जाँदिनँ, भोलि भ्याएँ भने आउँछु।
ल त्यहाँ भन्न बाउलाई, म पनि पछि सन्चो भएपछि जे गर्न भए पनि सघाइदिन्छु क्या।
ल हुन्छ।
एक भारी लाँदा लखतरान हुन्छु, एक भारी लाँदा लखतरान हुन्छु, के गर्नु।
अनि हजुर त्यही त हुन्छ, म सघाइदिन्छु छ्यामा एक बिहान।
ल खोइ बाउलाई भन्नु बाउ रुखमा चढिसक्नुभयो
मम्मीले पनि कुरा गर्दै हुनुहुन्थ्यो, एक बिहान सघाइदिनु पर्थ्यो भन्दै हुनुहुन्थ्यो।
त्यसो भन्नुहुन्थ्यो।
आउँछु म।
आइज नि त नभए भोलि है।
हुन्छ। त्यही हो साथीहरू। अनि यहाँ चाहिँ यो बाह्रमा, यहाँनिर बाह्रमा चाहिँ कागती फुल्दैछ। अनि यहाँनिर चाहिँ यस्तो मसिनो मसिनो दानाहरू छ, फुल्दै पनि छ। अब चाहिँ म घाँस भेला गर्छु, त्यसपछि म भेट्छु। बाई बाई साथीहरू। सो गाइस, म चाहिँ घाँस काटेर पनि आइसकेँ। अनि यहाँनिर गाईलाई पनि घाँस हालिदिएँ, यहाँनिर गोरुलाई पनि घाँस हालिदिएँ, घाँस पानी गरेर। अनि म चाहिँ आहा यस्तो मजाले हान्दैन, घाँस पानी गरेँ। अनि बाख्रा आया, म त हिँड्न धन्य नै छैन क्या साथीहरू, खुट्टामा फेरि काट्दै क्या, चुप लाग्यो मुनि। अनि त्यसपछि यस्तोहरू बिहाको बाख्रा यो। अनि यसको बेबी यहाँ छ नि, यो धेरै चुलबुले छिन्, घाँस हालिदिएँ। एउटा बाख्रा यहाँ होइन, बाख्रा धेरै छैन साथीहरू, हाम्रो 10वटा त हो बाख्रा जम्मा। अनि यिनीहरूलाई घाँस हालिदिएँ यहाँ है, यतातिर घाँस हालिदिएँ साथीहरू। अनि भ्लग बनाउनु स्टार्ट गरेको एकछिन ल। म यो साथीहरू यसलाई म च्याप्पै पक्रेर च्यापचुप पक्रेर च्यापचुप पक्रेर यस्तो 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 गरेर बल्ल बल्ल ब्याएको हो साथीहरू। एउटा मात्रै हाम्रो घरमा यसपालि, पहिला पहिला त 6-7वटा हुन्थ्यो साथीहरू, यसपालि त यति एउटा छिन्, यिनी छोरो मान्छे छिन्, यिनी चाहिँ एउटा जन्मेकिन्, एउटा मात्रै हो साथीहरू। यसपालि चाहिँ हाम्रो अरू त ब्याउने छ कि छैन त्यो पनि थाहा छैन, ब्यायो भने पनि पछि पछि ब्याउँछ होला, नभए यसपालि ब्याउने चाहिँ छैन साथीहरू, बाख्रा पनि छैन नि त अब। अनि त्यही भएर मोटाएर हेर्नु सक्नुहुन्छ, यिनलाई छोडिदिन्छु म है। यस्तो भएको छिन् मोटारो, दुध खानु गइहाल्यो उसको आमासँग, हेर न डङ्ग्याको आमालाई गएर। म त घाँस खानु नि है साथीहरू, यत्रो भइसक्यो घाँस पनि खाँदैन। अनि मैले कागती टिपेर ल्याएको खाएँ क्या, बोक्रा तितो रहेछ हौ साथीहरू, कस्तो तितो रहेछ बोक्रा त। अब साथीहरू म कहाँ जाँदैछु त, अब रेडी पर्नुपर्ने, तपाईँहरूलाई एकछिन भन्छु ल, रेडी पर्नुपर्ने छ। अब आमा अमिलो रहेछ साथीहरू, अमिलो पो रहेछ यो त। त्यही हो साथीहरू, अब चाहिँ भरे भेट्छु ल। अब घर जान्छु, त्यसपछि अरूमा बहिनी आएपछि म रेडी हुन्छु ड्रेस लाएर, अनि त्यसपछि म तपाईँहरूसँग भेट्छु ल। धेरै लामो पनि भइसक्यो मेरो आजको भ्लग त, स्पेसफुल भएर फेरि एडिट गर्नै मिल्दैन भरे फेरि राति कता फाल्नु। त्यो रातिको लागि बाई बाई। सो गाइस, म चाहिँ अब यहाँ गुन्द्रुक काट्न थालेको, बाख्रा घाँस काटेँ आएँ झुन्ड्याएर
कसलाई सुन कि
मोबाइलमै। यता चाहिँ मेरो मम्मी अलिअलि सन्चो भएर अहिले अलिक गर्ने हुनुभएको छ होइन, त्यही हो साथीहरू। अनि म चाहिँ यहाँ गुन्द्रुक काटिरहेको छु कि जस्तो मैले अगाडिबाट बनाएको साथीहरू भ्लग, त्यही भएर देखाउन अप्ठ्यारो भयो। म चाहिँ गुन्द्रुक काट्दैछु, गाउँको अर्ग्यानिक गुन्द्रुक होइन साथीहरू। म चाहिँ रोडको डाँडामा बसेर भ्लग बनाइरहेको छु। अब बहिनी आएपछि म पनि जानु पर्ला भनेको, कति बेला आउने बोलाइरहेको थियो, बोलाउन चाहिँ आएपछि अनि मम्मी होइन यो भ्लग होइन दाजुहरूले पनि हेर्नुहुन्छ, दाजुलाई के भन्नुहुन्छ भन्नु त ल?
सागर
होइन दाजुलाई त के सन्देश पठाउनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
के पठाउनु बाबु
दाजु अब 30 गते नेपाल आउँदै हुनुहुन्छ होइन, के भन्नुहुन्छ भन्नु त?
तँलाई?
भन्नु न, भन्नु न, हुन्छ यहाँबाट।
पर राख्छस्। ल है डुक्पा, अब कहिले आउँछस्, राम्रो गरी आइज मेरो नानी डुक्पा। के गर्नु, म त बिमारी भएर मर्न आँटिरहेको छु। राम्रो गरी आइज है मेरो डुक्पा, के गर्नु।
यति हो।
त्यति त।
ल दाजुको लागि सन्देश, दाजुले पनि हेर्नुहुन्छ नि त, नकटाइ हेर्नु है भ्लग चाहिँ, कति बेला त कटाएर हेर्नु बानी हुन्छ नि त, त्यही भएर क्या। ए हो साथीहरू, ल कस्तो मेरो अनुहार हेर्नु न, पिम्पल निस्केर यस्तो भइरहेछ, पिम्पलले गर्ने गरिरहेछ साथीहरू। अनि फुली यस्तै बनाएको, अहिले त नाकी सन्चो भयो, मजाले सन्चो भयो साथीहरू। यो पनि सानो बनाएको, तर यहाँको चाहिँ आया, यहाँको चाहिँ सन्चो भएको छैन अझै पनि। ल साथीहरू, म यो गुन्द्रुक काट्छु ल, म भरे जाने बेला भेट्छु। यति छ कि काट्नु, थोरै छ काट्नुपर्ने, काटेर भेट्छु। सो गाइस, मेरो मम्मीको चाहिँ दाजुलाई, ए मेरो मम्मीले चाहिँ दाजुलाई के सन्देश पठाउनुहुन्छ सुन्नु ल। ल भन्नु मम्मी।
डुक्पा, प्रेम सागर, प्रेम सागर, ल है राम्रो गरी आइज। तँलाई म आशिकै आशिक दिइरहेको छु मेरो छोरालाई, कहीँ हिँड्दा केही नभओस्, तँलाई राम्रो गरी आइज है मेरो नानी प्रेम सागर। के गर्नु, म बिमारी भएको 15 दिन जति भइसक्यो, सन्चो भएको छुइनँ।
मम्मी चाहिँ बिरामी भएर अलिक सन्चो हुनुभएको छ क्या,
तेरो माया थोरै लागेको छैन, राम्रो गरी आइज,
धेरै छैन क्या मम्मी। अब कति दिन पो छ हौ, आज कति गते, 25, 26, 27, 28, 29, 5 दिन त छ हौ साथीहरू अब दाजु आउनलाई।
राम्रो गरी आइज।
यति हो मम्मी।
यति नै हो।
अनि अरू छोराछोरीलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अरू छोराछोरीलाई
धेरै माया, धेरै माया अनि धेरै सम्झना होइन।
धेरै
बिरामी भएर मर्न लागेको छु, छापछुप बोलाएको छु भन्नु न। त्यही हो साथीहरू। ओके साथीहरू, अब चाहिँ भएको त सबै,
कुन छोराछोरीहरूलाई? गुनु, काली, साइली, जमुना,
ए सबै शेर्पा
शेर्पा। शेर्पालाई खोइ भन्नु त।
भन्नु।
ल है शेर्पा, के गर्नु, म त साह्रो बिमारी छु है, के गर्नु। यसो फोन पनि बेला बेलामा गर्दैनस्।
लु मम्मीको गुनासो ल भन्नु भन्नु।
मरिभरि मैले तँलाई साउनको दिनमा जन्माएँ, हुर्काएँ, बढाएँ, अहिले पढाएको पनि थिएँ। अहिले म 15 दिन पो ज्वरो आएको, तर एकल फोनसम्म मजाले गर्दैनस्, के गर्नु, यस्तै हो।
ल न दाजु, लु फोन गर्नु पर्यो, यहाँ मम्मीको गुनासो आयो क्या फेरि। ल साथीहरू, भरे भेट्छु ल, धेरै धेरै लामो भयो क्या मेरो भ्लग चाहिँ।
लु भयो त्यति नै।
सो गाइज, हामी चाहिँ अब रेडी भएर हिँडिसकेको छौँ। यता चाहिँ मेरो प्रिन्सेस, कति क्युट है मेरो प्रिन्सेस। हेलो गाइज भन्दै सानो ठुलो छोराले हेलो गाइज भन्दै,
हेलो गाइस,
सन्चै हुनुहुन्छ?
सबैजना सन्चै हुनुहुन्छ होला भन्थ्यो।
सबैजना सन्चै हुनुहुन्छ होला।
अनि हामी तिनजना भएर हामी साथीहरू हिँडिसकेको छौँ। अनि
अहिले चाहिँ अगाडि नै देखाएको छ कि साथीहरू,
मैले खास चाहिँ के मेकअप गरेन हौ साथीहरू, के मेकअप गर्नु, मलाई मेकअपै गर्नु मन लाग्दैन।
मैले पनि गरेको छु फेरि।
अनि यता छिन् मेरो बहिनी, अलिक पर जान, तेरो लुक्स देखाउँछु म।
मेरो लुक्स यस्तो छ है गाइसहरू।
मेरो लुक्सदेखि के पो भन्छन् कि। अनि मेरो सानी यस्तै छन्, देखा त यता पछाडिबाट हामीलाई फुल उसको एक यस्तो लुक्स छ साथीहरू हाम्रो चाहिँ।
हजुर यहाँ छे हुन्छ।
यस्तो हो साथीहरू, हामी चाहिँ घरबाट निस्केर हिँडिसकेको छौँ। मेरो हात दुख्यो नानी, हिँडौँ ल। अनि अब चाहिँ म मेरो धेरै लामो पनि भिडियो पनि धेरै लामो भइसक्यो, म नानीलाई हिँडाउँछु ल। हिँडौँ सानो ल।
यसरी गर न हौ, कतिचोटि कपडा मिलाउनु पर्छ नि मेरो यो बच्चीलाई। यसो गर, यसरी ल, यसरी।
अब हात दुख्यो। पुग्यो महिना छैन। अनि कस्तो नराम्रो देखाएर रहेछ हौ मलाई त।
मैले चाहिँ खुब राम्रो देखेको छु, म झन् जङ्गलबाट निक्लेको चुडेल जस्तो छु।
मैले त चप्पल लाएर हिँडेको क्या साथीहरू, केही हुँदैन है चप्पल लाउँदा पनि।
मैले जुत्ती लगाएर हिँडेको।
मलाई त झ्याउ लाग्छ कि धुनलाई। अब एकैचोटि गाईघाट जानुपर्ने छ नि त, धेरै दिन पनि छैन। अनि जुत्ता नलाएको ढुक्क त्यो आहा उच्चलेको। त्यही भएर साथीहरू मैले जुत्ता नलाएको चप्पलै लगाएको एकदम म्याच गर्छ त्यही भएर। अनि हामी कहाँ हिँडेको भनेर अझै पनि मैले तपाईँहरूलाई भनेको छैन। खासमा हामी चाहिँ कहाँ हिँडेको भने साथीहरू आज चाहिँ होइन, पर गीतहरू बजिरहेको हुन्छ, अलिक कपिराइट लाग्छ कि युट्युबको नियम बुझ्न, कपिराइट लाग्छ साथीहरू, त्यही भएर।
परे देखाउने परे।
अनि मेरो कपडै मेरो छैन, अनि त्यही भएर म थोरै थोरै भिडियो बनाउँछु होला त्यति नै।
मेरो 50 रुपियाँ बोकिस्।
आज चाहिँ वडा कार्यालय उद्घाटन छ साथीहरू मेरो।
हाम्रो गाउँको, हाम्रो ठाउँको वडा कार्यालय उद्घाटन हो क्या आज चाहिँ।
मेरो रे
त्यही भएर हामी त्यहाँनिर यस्तो रमाइलो हेर्नको लागि हिँडेको। अनि त्यही साथीहरू, आजको धेरै लामो भ्लग भइसक्यो।
प्यारी
अब चाहिँ आज को छुटो भन्नु न साथीहरू, आज चाहिँ मेरो भाइ छुटो क्या, घर गएको छ। यति सुन्ने भएको छ नि साथीहरू, घर गएपछि मेरो भाइ। मेरो प्रिन्सेसको लुक्स हेर्न सक्नुहुन्छ साथीहरू।
ओइ गुलाबको फुल है,
यता हेर सानी, यता हेर न क्यामेरामा, यहाँ माथि।
गुलाबको फुल उयो होइन, उता उता क्यामेरा।
यति राम्री छिन्, के गर्नु, पछि कस्तो हुने हो नि भगवान्। म पनि पहिला यस्तै थिएँ नि होला नि, तर साथीहरू म पनि पहिला यस्तै थिएँ नि।
पछि त योभन्दा नै क्युट हुन्छ। मन पऱ्यो यस्तो थियो।
अनि मेरो भाइ चाहिँ नि साथीहरू यति सुन्ने भएको छ, ऊ त्यहाँबाट बोली हिँड्थ्यो। अनि अहिले भाइ भएको हामी भाइसँग पनि जान्थ्यौँ, भाइ छैन, त्यसले त कोही छोड्दैन नि त मलाई कतै पनि।
कसको रहेछ बाख्रा?
अनि कस्तो शून्य भइरहेको छ क्या, घरै शून्य भइरहेको छ, को छैन को छैन भइरहेछ। अनि त्यो चाहिँ स्कुल आएपछि आउँछ होला, अस्ति भर्खरै घर गएको छ। त्यही हो साथीहरू। ओके साथीहरू, अब म भरे पर गएपछि भेट्छु ल। मैले तपाईँहरूलाई भनि नै हालेँ आज वडा कार्यालय उद्घाटन हो, त्यसको लागि हामी हिँडेको। ओके साथीहरू, अहिलेको लागि ल भरे।
बस्नुहोस् है।
को हुनुहुन्छ?
विनोद सर अनि दिपेन्द्र सर अनि दुईजना सर हुन्छ।
यहाँनिर उद्घाटन सुरु भइसकेको छ होइन। अघि थोरै हल्का भ्लग बनाउनु भनेको, फेरि गीतमा त कपिराइट लाग्छ नि त, त्यही भएर नबनाएको। अनि मेरो स्कुलको साथीहरू पनि भेट भएछ, यो चाहिँ यतातिर पनि हुनुहुन्छ।
माथिबाटै तान्नु होला।
अब म चाहिँ ए त्यो पनि निकाल्नु नि, म त कहाँनिर उठ्ला। यहाँ चाहिँ उद्घाटन सुरु भइसकेको छ साथीहरू। उद्घाटन ए पर्दा गइसक्नु भएछ।
धन्यवाद। यसमा लेखिएको छ, सरसर्ती म वाचन गरेर यहाँहरू समक्ष बुझाउने प्रयास गर्दछु।
यहाँनिर हेर्न
भवन उद्घाटन समारोह लेमचुम्बु गाउँपालिकाको उपाध्यक्ष तथा वर्तमान कार्यवाहक अध्यक्ष श्री पुष्पलाल राईज्यूको प्रमुख आतिथ्य र यहाँ 4 नम्बर वडा बलम्ताको वडा अध्यक्ष श्री छत्रबहादुर राईज्यूको सभाध्यक्षतामा नवनिर्मित 4 नम्बर वडा कार्यालय भवनको उद्घाटन कार्यक्रम सुसम्पन्न गरियो।
किन धेरै हात हल्लिन्छ मेरो?
इति सम्वत 2082 साल चैत 25 गते 4 रोज शुभम। धन्यवाद। साथै प्रमुख अतिथि श्री पुष्पलाल राईज्यूबाट रिबन काटेर प्रवेश उद्घाटन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
ओइ उता रिबन
खोइ देखिँदैन त यस्तो। साथीहरू अब चाहिँ रिबन काट्नलाई भइरहेको, तर देखिएन क्या, त्यहाँभित्र त छ।
अब जानु।
त्यस्तो देखिँदैन त साथीहरू, रिबन काटेको त हामीभन्दा मान्छेहरू अगाडि अगाडि हुनुहुन्छ, टाउकोले नै ठेलियो कि देखिएन। अब चाहिँ म तपाईँहरूसँग
धन्यवाद।
साथीहरू कस्तो क्युट छ क्या, मेरो छोरी गुडिया जस्तो कि ला तिम्रो छोरी।
यसो भित्र प्रवेश गरिदिनुहोस् न।
मेरो साथीले मसँग सँगै छोरी जन्माइसकेको छ।
हजुर, अवलोकन आउनु इच्छा हुने आउनु आउनु।
अब चाहिँ उद्घाटन कार्यक्रम सकियो साथीहरू। अब चाहिँ म भरे घर जाने बेला भेट्छु। धेरै लामो ओइ ए भित्र जानुपर्ने, म चाहिँ भित्र जान्छु ल। यहाँनिर पढ्न सक्नुहुन्छ है, मजाले पढ्नु। अनि यहाँ रिबन काटेर उद्घाटन पनि रहेछ। के छ? के
बस्ने यहाँ हामी।
ए
ओए एकचोटि उयो गीतमा नाचौँ न।
ए दामी रहेछ त भित्र, यस्तो रहेछ साथीहरू।
ए जाऊँ न हामी डान्स प्र्याक्टिस गर्नु। भित्र जाऊँ न त।
भित्र जानु र।
यता गर्नुपर्ने, यता गर्नुपर्ने, यता गरिरहेको हुन्छ त्यहाँनिर।
ए झन्डै म कि सरी। माथि त नजाऊँ अहिले, हामी एकछिनमा मात्रै छतमा जाने। त्यसो भए भित्र साथीहरू हामी भित्र आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ यस्तो छ, दामी पर्दाहरू दामी लाउनु भएछ हौ, अस्ति चाहिँ त्यस्तो थिएन क्या। अनि यतातिर यस्तो छ साथीहरू, यो चाहिँ तल्लो फ्लाइट हो। अनि माथि फ्लाइट भर्खरै जानु भएको छ माथि चाहिँ। अब हामी अहिले नजाऊँ। सो गाइस, हामी चाहिँ अब माथिल्लो फ्लाइटमा जानु पर्ला। फ्लाइट म त पसेकै थिइनँ साथीहरू, यस्तो रहेछ। एकछिन ल, यहाँभित्र कति एक कोठा है साथीहरू। अनि यो सभा हल हो यो। यहाँ माथि हेर्नु ल, यो सभा हल रहेछ, यो प्राविधिक फाट रहेछ। अनि ठुलो उ रहेछ यहाँ चाहिँ। अनि त्यसपछि वडा अध्यक्ष कक्ष भनेको छ। यो यस्तो छ साथीहरू, यस्तो रहेछ। अनि यहाँ चाहिँ टोयलेट रहेछ। त्यसपछि यहाँ त कस्तो राम्रो छ नाना, यहाँ के म त आएको थिइनँ। हजुर नाना, कहाँ? यहाँ के कोठा कस्तो कस्तो राम्रो रहेछ। अब म पसेको थिइनँ नि त, त्यही भएर यति रहेछ साथीहरू। अनि एकैचोटि माथि हेर्नु ल, भित्र त्यस्तो रहेछ। अनि यस्तो रहेछ तलै। दुई कति दुई फ्ल्याट यता छ। अनि कोठाहरू दामी दामी रहेछ। पसेको थिइनँ कि म, फर्स्ट टाइम हो यहाँ माथि पसेको साथीहरू। तपाईँहरूलाई मैले देखाएँ। अब म लाइभमा एकछिन हुनु पऱ्यो भनेको छु कि लाइभमा, त्यसपछि म भरे देखाउँछु ल तपाईँहरूलाई। अहिलेको लागि चाहिँ बाई बाई भरे म जाने बेला भेट्छु है। सो साथीहरू, अब चाहिँ हामी सकेर हिँड्यौँ। एउटा गाडीलाई चाहिँ तल छ। हामी चाहिँ पसलमा आएर चिजबलहरू के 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 खाएर घर हिँडेको। घरमा बाजा बजिरहेको होला आज, मम्मी बिरामी हुनुहुन्थ्यो अलिअलि हल्का सन्चो त हुनुहुन्थ्यो, तर सन्चो मतलब अलिअलि सन्चो हुनुहुन्थ्यो कि बिरामी नै हुनुहुन्थ्यो। रात पऱ्यो आज, तर बाख्रालाई घाँस हालिदिएर गाईलाई घाँस हालिदिएर हिँडेको थिएँ नि त। अनि यहाँ आएँ, अनि मैले थोरै भिडियो बनाएँ, गीतहरू पनि बजिरहेको थियो, अनि कपिराइट लाग्छ भनेर मैले थोरै मात्र भिडियो बनाएँ। अनि म लाइभमा बसेको थिएँ, टिकटक लाइभमा। अनि त्यसपछि थोरै थोरै भिडियोहरू बनाएको छु साथीहरू, त्यति धेरै बनाइनँ। अनि अलिक एकछिन बसेँ, अनि खाजाहरू खायो अरे, अनि त्यसपछि यता आएँ, अनि फेरि हिँडेको घर म चाहिँ, म र बहिनी। अब घर गएर दुईजनाको बाजा बज्छ एकछिन होइन, काम छ धेरै घरमा। अनि तल चाहिँ प्रोग्राम सकेको छैन अझै पनि रहेछ, अब कति बेलुकासम्मै हुन्छ होला सायद। पानी आएन साथीहरू, फेरि बिचमा पानीले डिस्टर्ब गर्यो, पानी आएर पानी चुहिएर त्यो भित्र यस्तो भयो। अनि हामी चाहिँ एकछिन बस्यौँ अरे, त्यसपछि हिँडेको साथीहरू। आजको मेरो दिनहरू चाहिँ यसरी नै बिति गयो साथीहरू। मेरो भ्लग चाहिँ फुल हेरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ साथीहरू आजको दिनमा कति थियो भने मेरो 97 थियो, 297 सब्सक्राइबर थियो, 300 पुगिसकेको छ। Thank you त्यसको लागि धेरैभन्दा धेरै भन्न चाहन्छु। अनि अझै अझै धेरैभन्दा धेरै सपोर्ट गर्दै जानु होला। अनि आजको भ्लग चाहिँ अब म यहीँ एन्ड गर्छु। आज हामी दुईजनाको दिनहरू यसरी यसरी नै बित्यो। अनि भन्दै
मेरो आधी चाहिँ मुड अफमै बित्यो।
है, किन यसको मुड अफ भयो थाहा छैन मलाई चाहिँ होइन। अब बेला बेला मुड अफ हुनैपर्छ साथीहरू, यस्तै हो। अनि त्यही भएर मेरो सबैजना युट्युब फ्यामिलीहरूलाई धेरैभन्दा धेरै माया अनि सम्झना भन्दै 1 गतेको भ्लगमा वेट गर्नु होला। अब यो भ्लग भोलि हाल्छु, त्यसपछि हाम्रो 1 गतेको भ्लग स्पेसली आउँछ साथीहरू, नयाँ वर्षको भ्लग। त्यसपछि चाहिँ एकैचोटि म दाइ आएपछिको हाल्छु। दाइ त ढिलो गर्नुहुन्छ कि क्या हो साथीहरू, अब हेरौँ कहिले कहिले आउँछु म त्यतिखेर भन्छु क्या। मेरो त अब मैले सोचेको त केही नै हुँदैन, यस्तो त्यस्तो भन्छु, फेरि के भइहाल्छ क्या साथीहरू। त्यही भएर चाहिँ म अब आजको भ्लग भोलि हाल्छु साथीहरू। त्यसपछि मेरो 1 गतेको भ्लग वेट गर्नु होला भन्दै म तपाईँहरू। सो गाइस, अब चाहिँ आहा, अब चाहिँ म भ्लग एन्ड गर्छु। अनि यता चाहिँ मेरो भाउजू हुनुहुन्छ।
मेरो त भाइले त उहाँ मेरो त अनुहारै राम्रो आउँदैन।
किन? लु ल, यस्तो राम्रो भाउजू हुनुहुन्छ, अनुहार
मेरो त हो साँच्चै भयो त, भाइसँग कति बाजा गरेको।
अनुहार नराम्रो भएर के हो त भाउजू, मन राम्रो छ नि त।
मेरो त राम्रो छैन मेरो त।
मन कस्तो छ र?
होइन भाइले क्या त भोत्तीको भन्थ्यो, अनि नराम्रो आएको, अहिले त राम्रो छु म नै।
अनि यति राम्रो हुनुहुन्छ, राम्रो छिन भन्नुहुन्छ भ्लगमा हेर्नु साथीहरू, के गर्नु गाह्रो छ।
गुरुसँग यहाँ
तपाईँको भाइले पनि हेर्नुहुन्छ क्या भ्लग? हो क्या भाउजू, कस्तो
अस्ति मन्दिरमा थुप्रो बनाएको दाजुले यहाँ लगाएको छ, म त गरेको तिनवटा बनाएको, म त ऊ छ्या लाजाको बसेर के थाहा
हो टिकटक बानी सिक्नुपर्छ नि त भाउजू।
के थाहा अनि यहाँ
म यो पनि युट्युबमा हाल्छु नि त।
नुहाएको नुहाएपछि ऊ यसो
हालिदिनु भएको थियो।
मन्दिर लगाइदिन्छु, के थाहा नि लाजाको बसेर भयो।
के को लाज हुन्छ भाउजू, जस्तो छ त्यस्तो देखिने हो नि।
अनुहार त अलिक उ गर्दा
यति राम्री हुनुहुन्छ अनि।
गाजल टिक्का लाउनुपर्छ अनि त्यो लाजाको बसेर भयो मन्दिर त।
राम्रै हुनुहुन्छ त।
राम्रो त राम्रो छु र म त राम्रो छुइनँ।
अनि त्यही त नि, मनको सफा हुनुहुन्छ, अनुहारमा राम्रै हुनुहुन्छ भाउजू। यति भइगयो नि। ओके साथीहरू, अब म चाहिँ भ्लग यहीँ इन्ड गर्छु भाउजूसँग एकछिन।
हो, त्यो अनादरको अरूले सबै गरे, म त लाज पो हुन्छ हो पो त।
ल छैन म।
म त लाजको बस्छु। अस्ति मन्दिरले गरेको यहाँ दाजुले सबै गरेछन् है, टेपमा राखेछन् क्या।
ल त साथीहरू, अब म
म चाहिँ ऊ गरेर यस्तो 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 त्यही रातो कुर्ता लगाएको लाजको
चाहिँ अब घर पुग्न लागेँ साथीहरू। मेरो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु होइन,
हो भयो लाज भुँडीसँग
यहीँ इन्ड गर्छु। भाउजूलाई चाहिँ लाज भएर के म राम्रै छैन भन्नुहुन्छ, अब के भयो होइन थाहा छैन। त्यही भएर
भुँडीसँग मिलाउनु हामी चाहिँ पर्दैन।
सबैजना साथीहरूलाई धेरै माया अनि धेरै सम्झना भन्दै अहिलेको लागि बाई बाई साथीहरू।